मेरो आदरणीय दादा, आजको यस कार्यक्रमका प्रमुख अतिथि अत्यन्त आदरणीय दाजु पुष्पप्रसाद लुइटेलज्यू, विशिष्ट अतिथिज्यूहरू अत्यन्त आदरणीय प्रखर वक्ता ज्ञाननिष्ठ ज्ञवालीज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, विभिन्न अन्य अतिथिज्यूहरू, हाम्रा आदरणीय दिदी गार्गी शर्मा विदेशमा भएर पनि नोबेल साकोसलाई असाध्यै माया गर्नुहुन्थ्यो, आशीर्वाद दिइरहनुहुन्थ्यो। अन्तिममा भए पनि आदरणीय दिदी उपस्थित भइदिनु भयो, आशीर्वाद दिनुभयो। आदरणीय दिदी, अझ मलाई बिहानै आएदेखि नै हाम्रो लीलाधर पाण्डे दाजुलाई सम्झिरहेको थिएँ। अघिल्लो अङ्कदेखि नै दाजु कता जानुभयो होला जस्तो मलाई लागिरहेको थियो। दाजु नभए त नोबेल साकोस खल्लो खल्लो हुन्छ कार्यक्रम। अन्तिममा भए पनि आइदिनु भयो आदरणीय लीलाधर पाण्डे दाजु। र विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट नोबेल साकोसको निमन्त्रणालाई स्वीकारेर नोबेल साकोसलाई आफ्नै संस्था भन्ने सम्झेर यहाँहरू सम्पूर्ण आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले कार्यक्रम समापन गर्नुभन्दा अगाडि मैले हाम्रो नोबेल साकोस साहित्य संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई पनि सम्झन चाहन्छु र नोबेल साकोसका हाम्रो संस्थापक अध्यक्षज्यू आदरणीय भाउजू सरस्वती गौतमज्यू पनि युरोप भ्रमणमा रहनुभएको छ, उहाँलाई पनि सम्झन चाहन्छु। नोबेल साकोसका सल्लाहकार र संरक्षकज्यूहरूलाई पनि सम्झँदै मैले कार्यक्रम समापन गर्नुभन्दा अगाडि दसैँ पनि आइरहेको छ। अब दसैँ अगाडि हाम्रो शुभकामना दिन पाइएला नपाइएला, हुन त कार्यक्रमहरू छन्, तैपनि मैले मेरो सुसेली दुई चारवटा सुसेली वाचन गर्न चाहन्छु। यहाँहरूलाई कतिलाई लाग्ला सुसेली भनेको के हो भन्ने लाग्ला। कविताको लघुत्तम रूप हो सुसेली। यो हाम्रो भजन लयमा पहिलेदेखि बाबुबाजेले भजन गाउनुहुन्थ्यो नि, त्यही नै सुसेली हो। मैले दुई चारवटा दसैँ सम्बन्धी सुसेली गाउन चाहन्छु। हाम्रो संस्कार, हाम्रो संस्कार, उपस्थित जनमा छ नमस्कार। हाम्रो संस्कार, हाम्रो संस्कार, उपस्थित जनमा छ नमस्कार। उपस्थित जनमा छ नमस्कार। हाँसौँ गर्वले, हाँसौँ गर्वले, खुसियाली दिनेछ चाड पर्वले। हाँसौँ गर्वले, हाँसौँ गर्वले, खुसियाली दिनेछ चाड पर्वले। खुसियाली दिनेछ चाड पर्वले। बडा दसैँमा, बडा दसैँमा, दुःख पीडा नहोस् है कोही कसैमा। बडा दसैँमा, बडा दसैँमा, दुःख पीडा नहोस् है कोही कसैमा। दुःख पीडा नहोस् है कोही कसैमा। दसैँ आएको, दसैँ आएको, मेरो प्यारो गाउँको थल्को लागेको। दसैँ आएको, दसैँ आएको, मेरो प्यारो गाउँको थल्को लागेको। मेरो प्यारो गाउँको थल्को लागेको। दुर्गा भवानी, दुर्गा भवानी, हाम्रो रक्षा गर है अज्ञानी ठानी। दुर्गा भवानी, दुर्गा भवानी, हाम्रो रक्षा गर है अज्ञानी ठानी। हाम्रो रक्षा गर है अज्ञानी ठानी। बस्छौँ करमा, बस्छौँ करमा, रमाइलो चाड त गाउँ घरमा।
गराई दुःख हराई, दुःख हराई, देवी दुर्गा माताले रक्षा गराई, देवी दुर्गा माताले रक्षा गराई। मेरो चाहना, मेरो चाहना, दसैँको सबैमा शुभकामना। मेरो चाहना, मेरो चाहना, दसैँको सबैमा शुभकामना, दसैँको सबैमा शुभकामना। हस्त नमस्कार। सुसेलीलाई 150-60 भाकामा गाउन मिल्छ। यहाँहरूले पनि सक्नुहुन्छ भने सुसेली पनि लेख्नुहोला, कविताको साथसाथमै सुसेली पनि लेख्नुहोला। 5-7-5मा लेखिन्छ यो। यहाँहरूलाई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम थोरै भए पनि भव्य कार्यक्रम भएको छ, स्तरीय कार्यक्रम भएको छ। अघिल्लो अघिल्लो अङ्कतिर कार्यक्रम हुन्थ्यो, घचाघच स्रष्टाहरू आउने आउने जाने, अनि सुरु सुरुमा बस्ने ठाउँ पनि नहुने र पछि पछि खाली हुने गर्थ्यो। आज भने जति उपस्थित भएका थियौँ कोही पनि आफ्नो रचना सुनाएर जाने र अन्त सुनाएर आउने भन्ने भएन। यो चाहिँ असाध्यै खुसी लागेको छ। थोरै स्रष्टाहरू भए पनि कार्यक्रम भव्य भएको मैले महसुस गरेको छु। यहाँहरू सम्पूर्णले अहिलेसम्म बसिदिनु भयो, कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भयो। यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै हार्दिक धन्यवाद दिँदै 18 गते मेरो कविता सङ्ग्रह गोर्खाली गुराँस भन्ने कविता सङ्ग्रह लोकार्पण हुने अघि नै दादाले भनिसक्नुभयो। यहाँहरू सम्पूर्णलाई चुलै निम्ता गर्न चाहन्छु। हाम्रो पीके कलेजको डेनिस हलमा, अहिलेसम्म चाहिँ डेनिस हल भनेको छु, बिचमा केही परेर रोकियो भने त्यो थाहा छैन। यही समय हाम्रो नोबेलको कार्यक्रम जति बेला हुन्छ त्यही समयमा मेरो कविता सङ्ग्रह लोकार्पण हुँदैछ। यहाँहरू सम्पूर्णलाई निमन्त्रणा टक्र्याउँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।